नरौ छोरा, नरौ मुटु। हामीहरू चाहिँ साथीहरू गइरहेको छौँ हस्पिटल। यता बाउ छोरा यता मजाले बस्यो हो बाउसँग, म चाहिँ यता ब्याग समाएर बसेछु। मलाई चाहिँ कस्तो टाउको दुखेको कि भोमिट होला जस्तै भइरहेको, किन बिहानदेखि चक्कर लागिरहेको छ। साथीहरू अहिले बिहान चाहिँ खासै भिडभाड हुँदैन। हामी चाहिँ साथीहरू हस्पिटल पुगिसक्यौँ। के भन्छ अरे, बाबुले इन्जेक्सन लगाउने ठाउँ, भ्याक्सिन लगाउने ठाउँमा चाहिँ जाँदैछु। मेरो पिम्पल चाहिँ यस्तो के साह्रो पिम्पल आएकोमा त बौलाउन आँटिसक्छु हौ। ल साथीहरू हेर्दै गर्नुहोला। बाबा छोरा लुरुङ लुरुङ हुँदा देख्न सक्नुहुन्छ साथीहरू हजुरहरूले, मेरो बुढा चाहिँ एकदम निन्द्रामा झ्याप हुनुहुन्छ। बिचरा थकाइ लाएर यस्तो गर्नुभएको। बुढा कहाँ पुग्नुभयो? रुममा पुग्नुभयो?
निन्द्रा लाग्छ। यही बाटो गएको पनि सर्टकट गयो भने छिट्टै।
ज्ञानी मान्छे भइरहन्छ बाबा, नरौ छोरा, नरौ मुटु। साथीहरू बच्चाको आमा भएपछि यस्तो हुँदो रहेछ, के गर्नु। राति 12 बज्नु आँटिसक्यो, छोरोले मान्दै मान्दैनन्। अन्त दुलाइरहेको छु, भ्याक्सिन लगाएको नि त हिजो, अनि एकदम गाह्रो भइरह छोरालाई। अनि के भन्छ अरे, दुई हातको र खुट्टाको चाहिँ एउटा खुट्टाको चाहिँ जिउ सन्चो नै भएछ भनौँ, के भन्छ अरे। अनि एउटाको चाहिँ कस्तो पाकी छ कि कस्तो दुखिरहेको छ छोरालाई, यति रोइरहेको छन्। म त के गर्नु के गर्नु, मैले बाहिरतिर घुमाउन लिएछु र अलि मानेछन् एकछिन। सानो मेरो बच्चा यता हेरिदिनु, आइया भएछ सानोलाई, आइया भएको हो मेरो बेबीलाई। अल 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 सानो, अल बाबा, आइया गर्ने होइन मेरो मुटु। अल अल मेरो छोरी। गर्मी फेरि यति गर्मी छ साथीहरू, अनि त फेरि गर्मी भए पनि छोरोले यत्तिकै राख्न भएन। यता फ्यान पनि चलाइदिएको छु, अनि यता छोराले पातलो कपडाले चाहिँ छोपेछु हल्का, फेरि बिरामी होलान् भनेर खोकिरहेको पनि छन्। बाबुरे के गर्नु, एक्लै छु फेरि बुढा पनि हुनुहुन्न कि, पल्टन जानुभएको त ड्युटीमा। ए बाबा गाह्रो छ साथीहरू, अरू केही रिग्रेट भएन, किन आएछु मात्रै भइरह। यस्तै हो, यदि कोही सानो बच्चा लिएर आउन कोसिस गर्दै हुनुहुन्छ भने नआउनु पल्टन, मैले सजेस्ट गर्छु हजुरहरूलाई। मेरो हालत त देखि नै राख्नु भएको छ, एक्लै बच्चासँग कति स्ट्रगल गरिरहेको छु भन्ने कुरा त मलाई मात्रै थाहा होला। एउटा बच्चा हुर्काउन कति गाह्रो भइरहेको छ। एकछिन आज त कति 22 घन्टासम्म त म भोकै थिएँ क्या, हिजो पनि एकदम गाह्रो भयो नि त। ल ल सानीलाई, मेरो छोरोलाई हिजो पनि रोको रोइ, अनि बिहान पनि खाने बनाएर खानै पाएन, बाबु मान्दै नमान्ने कि। अनि कागदेखि एकछिन भुइँमा बस्नै नमान्ने, अन्त कसरी खानु बनाएर खाने पानी पनि भ्याइएर, बिहान त झन् पानी पनि पिउन नपाएको, अनि खानेकुरा त झन् त्यस्तै 22 घन्टापछि बल्ल एकछिन चाउचाउ पकाएर खाएको छिटो छिटो, त्यही पनि काँचै पाएको, काँचै भएको, कोही पाकै भएको, त्यस्तो बनाएर खाएको। मच्छर आयो छोरो, मच्छर आयो, गर्मी भयो। सो साथीहरू, अनि मैले चाहिँ हिजो अस्तिको भिडियो चाहिँ के भन्छ इन गर्नै पाएको छैन के, बाबुलाई गाह्रो भएर यति रोएको छ यति रोएको छ, कुरै छोडिदिनु, 2 दिन भइसक्यो नसुतेको। अन्त यस्तो गाह्रो भएको छ, यस्तो पिम्पल पनि आएको छ क्या, नसुते भएर नि होला। अनि अस्ति 2-4 दिनदेखि अगाडि नै सन्चो थिएन मलाई खासै। अनि पछि फेरि बाबुलाई पनि अस्ति खोप लगाउनु लगेको, अन्त एकदम गाह्रो भएर अनि रोको रोइ रोको रोइ रोको रोइ छन्। अनि मैले चाहिँ त्यही पनि अझ मैले त सिटामोल खुवाइदिएको आउँदैछ थिएँ, अनि खुवाइदिएछु र त्यही पनि अझ आज चाहिँ अलिक कन्ट्रोल भएको छ। सुत्दै नसुत्ने यहाँ भुइँमा त बल्ल आज चाहिँ अलि भएको छ। अनि त सुतेको छन्, अनि सुते बाबु चाहिँ, अनि मैले बाबुलाई समाएर नै खाना पकाएको खाएको। अनि अहिले चाहिँ कपडा धोएँ बाबुलाई सुताएर छिटो छिटो। कपडा धुँदाखेरि यस्तो हुन्छ कि साथीहरू मेरो त यत्रो यो आइसक्यो, यो के हो के हो, यो कस्तो दुखेछ हौ, यो यत्रो आएको छ यहाँ, अनि हातहरू यस्तो भएको छ, यस्तो हुन्छ। यो फेरि दाहिने हात फेरि देब्रे हात त्यस्तो हुँदैन, फेरि खासै दाहिने हात यस्तो हुन्छ कि मलाई त्यस्तो दुख्छ हौ, के गर्नु, यस्तो बिच बिचमा नि यस्तो माने कि एकदम दुखेर। बाबु उठ्ला नि के फेरि, बाबु जन्मेदेखि राम्रोसँग हातछेउ गर्न नि पाएन हौ। अन्त साथीहरू कस्तो हुने रहेछ भने चाहिँ होइन, आफ्नो बच्चालाई केही हुनुभन्दा बरु आफैलाई होस् भन्ने हुने रहेछ कि। आफूलाई भएपछि त आफू त ठुलो मान्छे होइन, जस्तो जे भए पनि काटिन्छ कि, जस्तो जे भए पनि सहन सकिन्छ। अनि सानो बच्चालाई त कति गाह्रो हुन्छ नि त, ऊ त रोको रोइ रोको रोइ, बच्चा पनि रुन्छ म पनि रुन्छु होइन, गाह्रो भएर। अन्त के गर्नु, समय एकछिन समाइदिने मान्छे नि कोही छैन हो। बुढा पनि भागेको भागे भागेको भागे, अनि खाना खानु पनि नपाएको है। म त झन् हिजो त झन् यस्तो चक्कर लाएर अनि बल्ल बल्ल एकछिनमा चाउचाउ उमालेर खाएँ कि। अनि कति 2-3 बजेतिर पो खाएको मैले त चाउचाउ उमालेर नि। दिउँसो हिजो चाहिँ भयो नि उता खोप लगाएर आएपछि दिउँसो 1-2 बजेतिर खाना खाएको, त्यहाँदेखि त खानै नखाएर भोलिपल्ट एकैचोटि दिउँसोको त्यही 2-3 बजे कि 1-2 बजे कसोमा खाना के अरे त्यही चाउचाउ उमालेर खाएको बल्ल। अनि साँझ चाहिँ बुढाले छिटो छिटो बनाएर अलिकति खाएको, अनि बुढा गइहाल्नु भयो। अनि एकछिन समाइदिने मान्छे नि कोही हुन्न साथीहरू, अनि एकदम गाह्रो भइरहेको छ होइन। एउटै मान्छेले भन्छ ए बच्चा हेर्न पनि यत्रो उस गर्नुपर्ने, पहिलाको मान्छेले यस्तो उस्तो भनेर भन्छ नि, तर त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ कि मान्छे फ्यामिलीसँग बसेको मान्छेलाई यस्तो कुराहरू केही भोग्न पर्दैन कि होइन। जब एक्लै बस्छ नि आफू एक्लै, त्यतिखेर थाहा हुन्छ कस्तो हुन्छ भनेर त होइन। अरूलाई केही भन्नुभन्दा अगाडि केही सोचेर बोल्ने गर्नु होला। हजुरको एउटा सानो कुराले पनि मान्छेलाई हुन्छ नि त असर पर्न सक्छ साथीहरू, त्यही हो। अनि जब भ्याक्सिन लगाउँछ त्यतिखेर त जे भए पनि अब 2-4 दिनसम्म राम्रोसँग खान बस्न सुत्न पाइन्न भनेर पहिले माइन्डसेट गरेर राखे पनि हुन्छ। तोरो लागे जस्तो नि भए आँखा दुखेर आँखा सुन्नेर रोइ रोइ यस्तो भएको। किन मलाई त अरू केही होइन, किन आएछु मात्रै हुन्छ क्या। घर उता भएको भए त आमाले अनि दिदी पनि हुनुहुन्छ, अब कहिलेकाहीँ यताउता गरेर हेर्न भइहाल्छ नि त। ओ बेबी उठिसक्यो, धन्न काम चाहिँ गर्नु थियो। बाबा छोरो, मेरो छोरो रुको, मेरो बाबा रुन्ने मेरो छोरो। ल ल साथीहरू, यो मेरो छोरोको लागि नै हो जस्तो लागिरहेको छ। हेरौँ है के छ। ए जहाँदेखि नि खोलिदिन्छु हो कि जस्तो लागिरहेको छ, तर के हो है थाहा छैन मलाई। के के मगाएको थियो। आमै मेरो छोरोकै लागि रहेछ भाइ। अनलाइन मगाइदिएको थिएँ कि मैले क्याप, मेरो सानोको लागि आएछ। लगाइदिन्छु है बाबुलाई, कस्तो देखिन्छ। हेर्नु त कस्तो राम्रो देखिएको भाइ मेरो छोरीलाई। आमा हल्का यस्तो गरेर आउनु पनि हुन्छ। आमा कति राम्रो देखिएको हजुरलाई टोपी, छाने मान्छेको टोपी। आमै नि बाबा रायन। ओ किन सानो, किन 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 न बेबी। बच्चासँग चाहिँ त्यस्तै हो साथीहरू। अनि मेरो छोरो चाहिँ उठे, आज चाहिँ अलि सन्चो भएको छ, अलि रुन चाहिँ अलि कम भएको छ, खेलिरहेको छन् हल्का हल्का। छान्यो निनी चाहिँ आउन छोडेन नि छानीलाई मम्मा। अन्त यो साथीहरू बच्चासँग यस्तै दुःख कष्ट गर्दै दिनहरू कटिरहेको छन् आमा छोराको। अनि बाबा चाहिँ कता हुनुहुन्छ थाहा छैन, आमा छोरा मात्रै घरमा होइन बेबी? ओ मेरो बच्चा। सो साथीहरू आजको भिडियो यति नै हुन्छ हाम्रो। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्न नबिर्सिनु होला साथीहरू। ल।